आज होइन, अहिले चाहिँ छु मामा घर सिन्ताङमा।
के भन्छ हाम्रो बुवाको बोसो भनेर। यहाँ चाहिँ आमाको बोसो।
हेर त दसैँ लागेको हाम्रो घरमा।
चिम चिम क्या
यहाँ हाम्रो घर भइहाल्यो, यस्तो लागिरहेको यस्तो मजावाला छ मौसम चाहिँ।
के छ तमास लाएको?
Hi guys, good morning, welcome back to my channel. म चाहिँ आज छु, आज होइन अहिले चाहिँ छु मामा घर सिन्ताङमा, किनभने दसैँ आयो गाइस। ह्याप्पी दसैँ सबैजनालाई। अनि म पनि दसैँ मनाउन मम्मीहरूसँग आएको छु यहाँनिर सिन्ताङमा। अनि अहिले
मम्मीसँग जाने अरे यो चाहिँ।
बिहान बिहानै चार्लीले हामीलाई यहाँ सु गर्नुको लागि उठाएको छ। 5 बजिरहेको अहिले चाहिँ। अनि यहाँ मुसी छ, चार्ली छ यहाँ, मम्मी
मिठो भएन सुतिरहेको छ त आज त।
कस्तो मजा सुतेको यो आज।
मिठो मिठो।
है। अनि राति एकछिन भुको पनि त्यो बाहिर अरूहरू भुकेको सुनेर
म त कुइ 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 गर्दै थियो र हेर्छु त, म त यो पो कराउँदै होला भनेर जान्छु त दुईटा पो त्यहाँ बसिरहेको छ, गुड्डु फर्केर पसेँ।
मम्मी चाहिँ ढोकामा आएर के हुँदैछ त, के हुँदैछ त
मैले सोचेँ चार्ली नै होला बा।
कपाल।
रुँदैछ तिनीहरू पनि, तिनीहरू रुँदैछ हो, तिनीहरू रुँदैछ।
बिहानको कपाल यस्तै हुन्छ है।
एकछिन कुकु गर्दैछ नि मम्मी।
लोद्दर लगाउँदो रहेछ है कुकुरहरूले।
अनि आमाले यहाँ के पकाउँदैछ बिहान बिहान? खै आमाले हो कि माइजूले हो? ओहो चारो गाइस, ए चारो बनाउनु हुँदो रहेछ यहाँ चाहिँ होइन। बिहान बिहान जाडो छ तर मेरो कपडा लगाइ यस्तो छ फेरि। अब कुकामा के गर्दै जस्तो टोइलेट आएको?
गर्नु पर्छ
मेरो बहिनी यहाँ देखिँदैन खै गाइस, कता हो टोइलेट हिँड्न। अब यसलाई भयो यति नै हो चार्ल्स, आची आयो यति नै हो।
गर्दैन,
ए आची आएन, सु मात्रै हो यस्तो। होइन मेरो छोलो कति ज्ञानी छ, छुच्चा छ तर मेरो चार्ली के गर्नु नि।
मास्तिर लगाउँ भने त्यसलाई पानी हाल्दैन हौ।
ल 5 बजे आएको गाइस, अनि यस्तो छ है अन्धकार अन्धकारै छ अहिले, मजाले खुलेको छैन। जम्लो आऊ चार्ल्स, आऊ आऊ छोरो।
आइज आइज आइज।
बाटो पनि अलिक यहाँ चाहिँ खै के छ क्या हाम्रो यहाँ खोस्टा छ। ल आऊ, यो चुरुम्पा घारीभित्र छौँ क्या हामी यहाँनिर यस्तो छ। अनि हाम्रो यहाँनिर
लो बेला त मलाई चारी सु गर्नुको लागि उठाएको
बुवाका बिहानै बोसो खाने रहेछ।
मेरो बुवा यहाँ बिहान बिहान किचनमा के गर्नुहुँदैछ हेर्नु न गाइस। ल यहाँ हाम्रो बुवाको हेर्नु त सुँगुरको बोसो बिहान बिहानै कति बजिसक्यो अहिले थाहा छ?
5 बज्यो।
यहाँ हेर्नु न,
के भन्छ हाम्रो बुवाको बोसो भनेर।
हाम्रो बुवाको चाहिँ होइन, 5 बजेर हाम्रो बुवाको बोसो चाहिँ होइन, सुँगुरको बोसो हो।
सुँगुरको बोसो चाहिँ
तर हाम्रो बुवाले यहाँ अहिले यस्तो फार्नु हुँदैछ,
बिहानै
यस्तो हुँदैछ मर्निङ।
गुड मर्निङमा
दसैँ चाहिँ आइसक्यो भने त बुवालाई मजाले भनेपछि अब यसलाई खारेर चाहिँ के गर्नु बुवा?
एकदम। अब यसलाई राखेर भाँडामा पछि सागसँग झडम झडम खाने हो।
ए त्यस्तो हो। म चाहिँ अब भेजिटेरियनलाई केही थाहा हुँदैन है कसरी के हो भनेर।
तपाईँलाई थाहा हुँदैन यो।
ए ओहो आगो बलिरहेको।
छरर हुँदैछ, अब चलाउनु पर्छ कर्कीले।
खै त
या ए
छिटिन्छ होला नि यो, अलिअलि खारेर मात्रै राख्नु हो बुवा।
पुरा खारेर रातो पार्नुपर्छ।
अनि यो यसको बोसो सकिँदैन जौ भएर।
सक्दैन सक्दैन, झन् बोसो आउँछ। अनि त्यहाँदेखि यसलाई राख्ने हो भाँडामा, अनि पछि सागसँग खाने हो।
चुवाम चुवाम।
त ए
यताभित्र चाहिँ के कस्तो छ खोइ हेरौँ।
यहाँ आमाको बोसो छ,
आमाको बोसो, आमामा
यहाँ चाहिँ आमाको बोसो।
हेर त दसैँ लागेको हाम्रो घरमा गाइस। यहाँ मामा घरमा दसैँ लागेर आमाले फेरि यता
अनि यहाँ यी भैँसीको बोसो, फेरि रागाको बोसो,
यो चाहिँ भैँसीको हो, यो चाहिँ राँगाको रे, यो चाहिँ सुँगुरको।
यो चाहिँ बङ्गुरको बोसो।
आम्मा नाङ्लै भरि नाङ्लै भरि।
यो चाहिँ बङ्गुरको, यो राँगाको।
आमाले बिहान बिहान आमा र बुवा नै बोसो खै के गर्नु हुँदैछ, सुँगुरको बोसो,
बुवाको बोसो उता, आमाको बोसो यता, यहाँ राँगाको बोसो यी।
सुँगुरको बोसो यहाँ, सुँगुरको बोसो यहाँ आमाले ए बुवाले के गर्नु हुँदैछ भनेको त बुवाको बोसो भएछ क्या।
म त मासु खान्छु खान्छु होइन, खानु मन लाग्छ, एक दुई पिस खायो, फेरि त सम्झेपछि बमिट गरिहाल्छु, बमिट आइहाल्छ।
के भयो त, खाने बानी हरायो जस्तो छ।
म त त्यसरी त हुँदिनँ। हिजो तल होइन नानी लुङ्गिनटारमा के सुँगुर काटेर पोल्दै थियो नि त, खरले गोत्त टट खर सल्काएर पोल्दै थियो, सुँगुर त उठेर पो कुद्नु खोज्दै थियो त।
हजुर।
छ्या, मजाले त्यो नमारिने के गरेको त त्यो?
कस्तो बिचरा माया लाग्न त।
पाप गरे जस्तो है आमा, त्यो त छटपटिहाल्नु
अनि नानी त्यसरी त
त्यस्तो गरेर अरूको ज्यान मारी मारी राम्रै दसैँ मान्नुपर्ने, मोज गर्नुपर्ने, भोज
नि।
खोइ त
गर्नुपर्ने।
के गर्नु त अब।
नानी के उहिलेदेखि अब बाउबाजेको पालादेखि यस्तो गरिलेको
म चाहिँ साग मात्रै खान्छु है साथीहरू,
नानी चाहिँ बोसो बिनाको।
म चाहिँ बोसो बिना।
यहाँ लाग्नुपर्ने।
आमा बुवाहरू चाहिँ बोसो लाएर खानु, ए बोसो लाएर खाने अरे सागमा।
हामी चाहिँ बोसोवाले।
यहाँ हाम्रो गाइस ढिक्की पनि छ त, हेर्नु न यहाँ
ढिक्की देखिएको छ कि
यस्तो हुन्छ है ढिक्की चाहिँ। यहाँनिर चाहिँ होइन के के लगाउने, अनि दुई तिनजनाले चाहिँ यहाँनिर खुट्टा यसरी गर्दै घ्याचाक घ्याचाक गर्नुपर्छ होइन। अनि यो चाहिँ यसरी यसरी उठ्दै ड्याङ ड्याङ हान्छ क्या, अनि त्यसरी चाहिँ यहाँ पिसिन्छ। बुवाहरूले चाहिँ यहाँ चारो हुँदैन, चारो जस्तै के हुन्छ त्यो सिस्नु, जङ्गलको सिस्नुहरू हुन्छ नि, हो त्यस्तोहरू चाहिँ त्यहाँ ल्याएर पिस्नुहुन्छ। अनि त्यो हुँदैन रोटीहरू बनाउनु पऱ्यो भने, सेलरोटीहरू बनाउनु पऱ्यो भने चाहिँ त्यो चामलहरू भिजाएको हुन्छ नि, त्योहरू पनि त्यसमा पिट्नुहुन्छ ड्याङ ड्याङ गर्दै। अनि यो चाहिँ हाम्रो नयाँ हो गाइज, यो चाहिँ किचन अस्ति भर्खरै बनाउनु भएको। यहाँ चाहिँ यस्तो छ है हाम्रो। मलाई अहिले चाहिँ हाम्रो यो किचनहरू देखेर के जस्तो लाग्छ भने नि गाइज, कतै कतै ट्रेकिङ गएको बेला होमस्टेमा बसिन्छ नि, सेम त्यस्तै लाग्छ मलाई अहिले यता। अनि यहाँ चाहिँ हाम्रो आमाको रुम छ, यो चाहिँ
आमाको बेडरुम, आमाको बेडरुम।
आमाको बेडरुम छ।
अब
खोइ
नानुले लाग्यो होइन,
अब ए हाम्रो कान्छा मामाको छोरा चाहिँ यहाँ हेर्नु न गेम खेल्दै, यो बच्चा बच्चीहरू हेर्नु त गेम खेल्दै बिस्कुट र उसको यहाँ छ।
यो आमाको बेड होइन
युबिन यता हेर न आमामा।
नानी?
हजुर ऊ ब्रस लु, ए बुवासँग ब्रस गर।
नानु
गुड,
एकछिनमा, एकछिनमा गर्ने अरे।
एकछिनमा गर्ने अरे लु। बुवा चाहिँ ब्रस गर्नुहुन्छ।
ब्रस गर्नु लगाउने
अझै भएको छैन यसको आचिसु
जाने
चार्ल्स नजाने। यो बाहिर निस्किनु खोजेको भनेको त्यो कुकुरहरूको आवाज अलिअलि सुनेर अनि गन्ध सुँगेर होला हौ।
बिस्कुट खान्छ कि?
कहाँ उठेको अहिले नि त्यो चार्ली फेरि
मुसी चाहिँ चार्लीको ड्युटीमा लागिरहेको छ यहाँ।
त्यहाँभित्र
मम्मी राति आत्तिएर आएर हुन्थ्यो किन रुँदैछ भने।
किचनमा बाँधिदिन्छु किचनमा।
होइन, कुही कुही गर्दैछ क्या।
यो आज कस्तो मजाले सुतेको,
माथि नै लैजाऊ,
म मान्दिनँ एक्लै बस्नु।
बस्छ, लैजाऊ त्यहाँ।
रुन्छ
माथि नै दैलो थुनिदियो अनन्तै।
किचनमा उम्न गर।
रुन्छ होला फेरि।
नि रुँदैन क्या,
रुँदैन
रुन्छ आमा।
रुँदैन, त्यो एकछिन टेस्ट गर त।
टेस्ट गर, टेस्ट एक्सपेरिमेन्ट गर,
बस्यो के टेस्ट गर्ने यस्तोलाई नि,
बिचरालाई उहाँ बस्ने हो तागत छैन।
यो त बिमारी।
घटेर हेर्नु न साथीहरू, मेरो चार्लीको जिरो फिगर भइसक्यो।
अनि आमा तागत कस्तो सिक्री भात आएर
यहाँ हड्डी देखिसक्यो मेरो छोरोको।
यो कसरी यस्तो भएको भने एक महिना चाहिँ हराएर यस्तो भयो नि त नि,
हो र त
एक महिना हराएको यो।
मेरो तिनजनाको, कोहीको छोरा कोहीको भाइ।
यसको भाइ मेरो छोरो नि, मेरो छोरो,
कामना
मेरो छोरो नि। ऊ युबिन हेर्न गेम खेलेको त्यो बसेर टुक्रुक्क।
तन्की भाइ तन्की। अघि ड्याममा खोलेको त उसो चाख्दै रहेछ होइन, यस्तो हल्लियो
मैले पनि त अघि एकचोटि फर्स्टमा हेर मेरो छोरो उभिएको। चार्ल्स चार्लोस आचिसु आएको छैन, खाएको भए तर हिजो चाहिँ अलिक खायो है मासु।
खायो नि।
मौरी
हाम्रो त यहाँ मौरीको घर छ क्या गाइस, म यहाँ होइन यहाँनिर मौरी पाल्नु भएको छ क्या यहाँभित्र। अनि दिउँसो भएपछि सब बुरु निस्किन्छ घाम ताप्नलाई।
पक्यो त क्या।
हाई गाइस भन, हाई गाइस भन न।
पकाइ खायो।
हाई गाइस भन ल। सुवाई भन। ऊ चाहिँ मेरो कान्छा मामाको छोरा हो युबिन। तिम्रो नाम के हो भनिदेऊ त एकचोटि, आफै भनिदेऊ त, आफ्नै भनिदेऊ न।
आफ्नो भन न।
मेरो नाम चाहिँ अप्सरा राई हो।
यहाँ
अब तिम्रो भन, तिम्रो नाम के हो? छिटो भन न। मुसीको नाम के हो भनिदेऊ त।
अमिसा।
ऊ अमिसा। अब तिम्रो भन के हो, तिम्रो के हो भन न।
के हो तिम्रो?
तिम्रो नाम के हो?
के हो तिम्रो नाम छैन कि के हो?
नाख हो तिम्रो नाम?
उठा।
नाख राई। नाख राई यहाँ हुनुहुन्छ। झन् हामी हिजो आउँदाखेरि त यस्तरी गरेर बस्दा बसेको कि त यस्तरी। आज पूजामा गएर आउनुभएको अरे बुवा चाहिँ
हल्का खाएर आएको
हल्का मासु कुखुरा, ए के अरे सुँगुरको पिग पोर्क।
सुँगुरको पिक पिक पिक
पोर्क।
थुथुने।
बुवा चाहिँ पोर्कको मासु खाएर आउनुभएको आज पूजा थियो त्यहाँ पर बाजेहरूकोमा, त्यही भएर। अनि हामी चाहिँ थुत्तुने हामी चाहिँ त्यहाँ चटपटे खायौँ अनि बस्यौँ। अहिले चाहिँ यहाँ अलिक घाम छैन, जाडो जाडो भइरहेको छ, तर अघि एकछिन चाहिँ घाम लागेको थियो है। कति राम्रो छ यो फुच्चे हेर्नु त यहाँ।
यहाँले
त्यत्तेरिका हो कपाल त के हो यस्तो त अप्सराको त। राम्रो छ कि छैन अप्सरा दिदीको कपाल? आया भन न, अप्सरा दिदीको कपाल राम्रो छ कि छैन?
के भन्नु?
कालो नयाँ अरे के के अरे?
कालो नयाँ
यसको आँखा हेर्नु कति राम्रो छ गाइस। ओ my God, lashes हेर्नु न, ओहो कस्तो राम्रो छ ल्यासेस। चिमचिम गरिदियो आँखा, चिम्म गरिदियो आँखा।
चिम चिम क्या
गुड। ए अब चाहिँ यसले यस्तो गर्नु रहेछ, फोटो खिच्नु लिएर आइज ल, फोटो खिच्नु यहाँ त। लु आऊ सेल्फी खिच्छौँ फेरि। ए गर, ए यसको पनि जिब्रो बनाएर ल्याइदिएछ भाइले। छोड न जिब्रो अरे, हेर्नु न यसको यहाँ। ए गर ल अब चाहिँ गर। अँ सेम तिमी जस्तै छ हेर त।
अझै कपाल बन्नु भयो।
कपाल पनि बनाइन्छस्? यहाँ जिब्रै झरो, तेरो जिब्रो उडिसक्यो यहाँ। यो राख अब। आलु, आलुका चालु बेटा यसले बनाएको। यो चाहिँ मेरो जेठा मामाको छोरा हो। तेरो नाम के हो भन्दै भाइ?
करण
करण राई। तिम्रो नाम के हो भन्दै भाइ? युबिन राई रे। अब चाहिँ बल्ल भनेछ। गुड, यस्तो पो ज्ञानी हुनुपर्छ त। अब यो भिडियो तिमी युट्युबमा हेर्नु ल, हस् भन। तिमी म यो भिडियो लगाउँछु अनि युट्युबमा हेर्नु ल, हस् भन्नुपर्छ।
तिमीलाई म पल्टाइदिउँ हस् भन, पल्टाइदिउँ यहाँबाट।
गुड। हाई गाइज, आजको दिन चाहिँ एकदमै हुस्सु परेर बाहिर चाहिँ पानी परिरहेको छ, त्यही भएर हामी चाहिँ सबजना सिरकमा गुटुमुटु। यहाँ एउटा सिस्टर फोन चलाउँदै गुटुमुटु, दुईजना चाहिँ उहाँ चल्या चले हुनुहुन्छ यहाँनिर, अनि एकजना भाइ यहाँ छ। बाहिर पानी परिरह, यस्तो चिसो चिसो छ नि गाइज। तल बेलटारमा यस्तो गर्मी भइरहेको थियो, यहाँ आएको यहाँनिर पनि हल्का हल्का ठिकै ठिकै छ। यहाँनिर चाहिँ गर्मी पनि छैन, जाडो पनि थिएन, तर आज चाहिँ एक्कासी पानी परेर हल्का फुल्का जाडो, हल्का फुल्का होइन धेरै नै जाडो छ है मुसा, जाडो छ। त्यही भएर हामी चाहिँ यहाँ गुटुमुटु परेर बसेको छ। हाम्रो केही काम छैन यहाँ मामा घरमा आएपछि हाम्रो केही काम छैन। अब भोलि टिका लाउने दिन हो, अनि खासै केही तयारी त गराएको छैन हामीले। अब भोलि कस्तो हुन्छ गाइज भोलि नै थाहा हुन्छ है। तर अहिले चाहिँ हामी यस्तै यस्तै बसिरहेको छौँ, यस्तै ढल्किरहेछौँ। अनि आज हामीले चिया पनि खायौँ, अघि मम्मीले बनाइदिनु भएको थियो। अरू निन्द्रा मात्रै लागिरह, तर म सुत्दिनँ, दिउँसो अलि सुत्न ठिक लाग्दैन मलाई। पानी पर्दैछ बाहिर चाहिँ। यहाँ हाम्रो चाहिँ बाहिर कस्तो छ भने नि गाइस, यस्तो हुस्सु लागेर यस्तो भएको छ यहाँ, पानी परेको परेकै छ। अनि यस्तो चाहिँ सब हुस्सु लागेर यहाँ हाम्रो घर भइहाल्यो। यस्तो हुस्सु लागिरहेको यस्तो। अघि एकैछिनमा घाम लागिरहेको थियो, एकैछिनमा हुस्सु यस्तो छ। छु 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 जाडो छ यार। अनि खोइ बुवा अहिले भर्खरै यतै हुनुहुन्थ्यो, कता जानुभयो? अनि यहाँनिर हाम्रो मामाजी बसिराख्नु भएको छ। जाडो भइरह नि मामा। अनि बाजे त यहाँ निदाउनु भएछ। निदाउनु भएको बाजे? निदाउनु निदाउनु बाजे। यस्तो है अगाडि चाहिँ पानी परेर हिलो हिलो भएछ अगाडि। Step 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 केराको बोट। यहाँ पर खै के के गर्नु हुँदैछ किचनतिर। अनि त्यस्तै छ। यहाँ हाम्रो चार्ली के गरिरहेको म हजुरहरूलाई देखाउँछु ल। मे चार्ली त निनी पो गलेछ त। निनी मे चार्ली निनी गलेको, निनी गल ल। मामाले यो ओढाइदिनु भएछ, मस्तले सुतिरह है। यहाँ हेर्नु, यो विन्डो अघि चटपटे चिया यहीँ छोडेर गएछ। माइजू त यस्तो पानी परेको बेलामा अघि पर नुहाउनु हुँदै थियो। ओहो हो हो, यस्तो त मौसम मजावाला छ मौसम चाहिँ, जाडो जाडो छ। कता हो ढोकै चिन्दै छैन त यार। लोकल अक्कबरे यो अब यहीँ सुत्छ। मामा र मेरो जम्का भेट भयो यता। हजुरले ओढाइदिनु भएको यो के हो? यो कसको हो यो? ए ओके। अब हामी यता अर्को रुमतिर छिर्छौँ। यहाँ युबिन र आमा बसिरहनु भएको छ। युबिन चलेर चलेर फुसफुस पार्छ घरि हामीलाई ध्वस्तै पारिदिन्छ पारेर।
फेरि ठोकिन्छ तमासलाको।
मम्मी चाहिँ यहाँ के गर्नु हुँदैछ, के गर्नुभएको?
म त पानी परेर झमझम भइरहेछ।
निन्द्रा लाग्यो? अनि सुत्नु न त नि, यसलाई हटाइदिनु। यसलाई यसको के काम यहाँ? यसलाई किन सुत्नु दिनु? हजुर सुत्नु
आमामा मेरो लुगा कोचाएर राखेको नानी
खाना खाएर सुतेँ एकैचोटि।
हो, यसको काम छैन।
एउटा छैन अहिले।
यसलाई चाहिँ किन सुत्नु दिनुभएको भन्नु त? मामा घरमा आएर मस्ती छ है तँलाई, मस्ती छ।
त्यतै त हो। यहाँ अनि यहाँ आएर मात्रै त्यस्तो भएको।
जहाँ पनि त्यही हो है आमा। सिरिरी यहाँ हेर्नु त अगाडि यो सबै उयो भएको हुस्सुहरू हिँडेको कुदेको। गाइज हाम्रोतिर अहिले लाइन गयो, त्यही भएर फेरि अन्धकार भयो हेर्नुहोस्। अनि फेरि म सिरकभित्रै पसेँ। ओइ लात्तले हान्ने नि सिस्टर, लात्तले हान्ने, बत्ती गएको फाइदा उठाउने। मम्मीहरू चाहिँ यता हुन्छ गफ गर्नु। साना साना ढोका खोला त, बाहिर त फेरि उज्यालो छ नि गाइज। ऊ बाहिर त उज्यालो छ त। हामी चाहिँ भित्र चाहिँ लाइन गएर हो क्या, त्यही भएर यस्तै बसेको हामी।
कुदेर माथि आमाको ओछ्यानमा दलिएको बेला जुटा खान्छ।
लु जुटै खान्छ अरे साना। तँ नै लाइन आयो गाइज, फेरि अहिले भर्खर गएको थियो फेरि आयो, लाइन आयो भन। गाइजहरू वान्स अगेन लाइन गएको अवस्था छ यहाँ। अनि लाइन गएपछि अब के गर्नु है, ऊ गाडाङ गुडुङ पनि भइरहेको छ, तर त्यो वाइफाई त चल्दैन अब लाइन नभए त। नि के त गाडाङ गुडुङ गरे पनि केही हुँदैन। यहाँ आउन युबु, तिमीलाई यहाँ देखाउनु पर्यो क्या मेरो गाइजहरूको अगाडि। ल्याउ त, आऊ त यहाँ आउन। हाई गाइज भन त, हाई गाइज भन, हाई गाइज भन। तिम्रो नाम के हो भन्देऊ त? यो के देखियो यहाँ, प्लास्टिक हो कि के हो? एकछिन है, यो लिपस्टिक के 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 देखिरह्यो यहाँ अगाडिवाला। ल हाई गाइज भन, तिम्रो नाम के हो भन्देऊ, भन न, भन्देऊ त। छियौ त चलाउनु हुँदैन त्यहाँ, त्यहाँ गुड।
त्यो पनि होइन, त्यो आई स्याडो पनि तिमीले चलाउने होइन, राख। गुड। नाचिदेऊ नाचिदेऊ।
पछि म आफै उसले गर्छु।
अनि अरू गीत गाइदेऊ न अस्ति, के अरे कोदोको कम्पनी भन्दै गीत गाउँथ्यो होइन, गीत गाइदेऊ न एकचोटि, गीत गाइदेऊ न, यो पनि गीत गाउन एउटा प्लिज भाइ, कृपया एउटा गीत गाइदेऊ न प्लिज।
कोदो फुलबारीमा
ए फेरि प्लिज र कृपया एउटा छ भने कृपया एउटा गीत गाइदेऊ, गाइदेऊ न, गाइदेऊ मेरो लागि गाइदेऊ, गाइदेऊ न, गाइदेऊ न, गाउन गाउन एउटा। अरू बेला चाहिँ गाउँथ्यौ त हौ, गाउन हौ, गाउन, गाउ भने गाउ, गाउ। तर हाम्रो लाइन गएपछि यस्तै हो टाइम पास। यही बच्चा हो, नमान्ने, यही बच्चा हो, यही बच्चा, यही बच्चा हो, यही एउटा चाहिँ। आमामामामामामा नेल देखो यहाँ लिन, नेल लिन।
उता जान चाउला झिकिदियो भनेको
यो मैले बनाइदिएको नेल हेर्नु गाइज, ह्याप्पी दसैँमा मुसीलाई गिफ्ट। यो नेल चाहिँ आफ्नै हो होइन।
यहाँ पनि छ।
खै तिम्रो नेल देखाऊ, तिम्रो नेल।
ले
ओहो, आज मैले काटिदिएको थिएँ। मेरो राम्रो लाग्यो कि लागेन? नयाँ नगर्दै नगर्दैन। नयाँ अर्को पनि, यो पनि, यो पनि, यो राम्रो रहेछ। दिदीको नेल्स राम्रो रहेछ भन त। 6 7 गन्दैछ,
12
12वटा औँला रहेछ यो बिनको त। ला 12वटा छ त यो बिनको त।
3
ए 2 3 एकैचोटिमा पुऱ्याउँदो रहेछ, त्यही भएर 12 पुऱ्याउँदो रहेछ। 7 मुसीको हातमा 7 8वटा औँला।
यस्तो 2 होइन 3 4 ए 2 होइन 3 4 5 6 7
मेरो युबु
1 चाहिँ कहाँ गयो? 1
4 पो अरे, 6
2 कहाँ गयो? 2
छैन। क्युटी पाई मी क्युटी पाई।
आँखा यस्तो गर्दै नि बेबी मास्तिर यसो यसो
आँखा आँखा गरेर त यसो तान्यो परेला तान्न, यसरी माथि यसो यसो गर्दै।
तान्दै त यहाँ गुड।
गुड गुड यस। नजाऊ न, नजाऊ नजाऊ, माथि त गुजी हुन्छ। यता आऊ। पानी परिरहेको छ, यता यता। ओ my God guys, हेर्नु अब चाहिँ यस्तै अन्धकार भइसक्यो, यस्तो अन्धकार भइसक्यो। अब चाहिँ यहाँ मेरो चार्ली सुतिरहेको छ। यो चाहिँ ढोका, त्यहीँ बस्नु ल तिनीसँग, ल त्यहीँ बस्नु त नआउनु भनेकै पत्याउँदैन हाम्रो बच्चा, सुतिरहेको छ। मम्मीहरू अब के खानपिनको लागि गर्नु हुँदै होला। यहाँ हाम्रो किचन, आम्मामा हुस्सुले केही देख्नु पाएन त यार। मम्मी के गर्नु देख,
यो दसैँ हो कि
के हो कि
पुरै हुस्सोले ढाकिरहेछ, केही देखिँदैन।
अँ त आम्मामा हाम्रो माइजू चाहिँ खतरनाक हो क्या, यस्तो जाडो पनि नुहाएर हेर त। ओहो
आज त यस्तो छ, भोलि कस्तो हुन्छ थाहा छैन।
म त के पकाउनु लाग्नु भयो त्यो सानो कराई।
यो कराई भनेको नानी, यो कराई भनेको हाम्रो बोजूको पालाको चार आनामा किनेको कराई हो नि।
यो
यो कराईको नाम चार आने कराई।
चाराने कराई रे। अब यहाँ के पकाउनु लाग्नु भयो? के खाने? चिची हो, यहाँ चिची पाक्न लाग्यो।
उहिलेको जमानामा किनेको
तिमी खाने? मनपर्छ चिची? मन पर्दैन?
चार आने कराई।
नाटक हो है, खान्छ चिची, कम त खान्छ यो बच्चाले। यहाँ चाहिँ के पकाउनु लाग्नु भएको?
त्यहाँ आज ढिँडो खाने हामी,
आहा
ढिँडो र दाल।
खानुहोस् खानुहोस्, यस्तो हुस्सु लागेको छ कि बाहिर। ओहो आउनु, कहाँ जानु?
अनि पल्लो मचानमा कोही फालेको छ।
म चाहिँ आज खाना खाँदिनँ, किनभने अघि दिउँसो चटपटे खाएको छु, अनि अरू अरू चियाहरू पनि केही खाएँ, त्यही भएर खाना नै मैले
राखेको छ।
सानी चप्पल खोइ
पेट खाली छैन। आम्मामा यो घरमा हल्ला हेर सबैको, क्या हो?
सबैभन्दा म चार्लीको।
चार्लीको मोज छ नि।
यो त नानीको पो। मामा चाहिँ ओढाइदिनु।
मामाले उडाइदिनु भएको। यस्तो हुस्सु लागेको छ नि गाइस बाहिर, ओहो केही देखिँदैन। यो के हो? बस्नहरू यस्तो छ यहाँ, सब हिल्लै हिलो।
झन्डै चिप्लेर, झन्डै चिप्ले है, झन्डै चिप्ले। यता चाहिँ के को को हुनुहुन्छ हौ? खोइ कोही पनि देख्दिनँ त। टिकी करण कहाँ छस्? के गरेको त एक्लै छस्? के गरेको? अयो लाइन पनि छैन। कामना पो रहेछ। के बनाउन आँटेको? यो चिची के गर्नु आँटेको? यो पकाउने? ल ल पका पका, जाडो छ है, जाडो छ। म त गएँ है परे। यहाँ हाम्रो बहिनी मासु बनाउन लागेछ। दसैँ लाग्यो नि त हो गाइज, अनि मासु मासु छ, घरभरि मासु छ। म चाहिँ करेला खाँदैछु किनभने यहाँ घरभरि करेलै करेला पनि छ, करेलाको झ्याङ करेलै करेला फलेको छ। म करेला खान्छु, दुध खान्छु, घिउ खान्छु। मैले मामा घरमा आएर के के खान्छु के के खान्छु, मासु मात्रै खाँदिनँ। ए चप्पल लगाएर हिँडेको यहाँ जाडो जाडो भइसक्यो। हेर घर अगाडि केही देखाएको छैन होला, केही देखाएको छैन। ओ पानी पनि पर्दैछ। युबिन तिमी चिप्लिन्छौ बच्चा, त्यसरी नकुद न। यो ढोका चाहिँ तानिदिइराख्नु पर्यो भनेको चार्लीलाई उता जाडो हुँदैछ कि।
आज यो बत्ती के पार्दैछ ल पिर्लिक नि।
कस्तो अरे आमा
मान्छेको घर घरमा पाहुना आएको छ दसैँको बेला भनेर थाहा छैन कि क्या र पिर्लिक कि पिर्लिक पारेको।
पारेको है बत्ती आउँदै जाँदै आउँदै जाँदै।
अनि नानी त्यही त केटाकेटी खेले जस्तो क्या।
अँ क्या आमाले ठिक भन्नुहुन्छ क्या होइन? बल्ल फेरि लाइन आयो नि त गाइज।
त्यत्रो चाडबाडको बेला पाहुना पाछा आएको छ भनेर थाहा छ।
होइन आमा, लाइन दिनुपर्छ टाइममा
त्यही त नानी। अनि सबैको घर घरमा पाहुना पाछा आएको छ, धन्दापात गर्नुपर्छ, खानापिना पकाउनु पर्यो, हँसिलो खुसिलो मुहार हेर्नु पर्यो।
होइन? दिँदैन लाइन
अनि लाइन दिँदैन।
अन्त
पिर्लिक कि पिर्लिक आँखा झिम्काएको झिम्काकै।
अँ क्या। अनि आज हुनु पनि 3-4 चोटि भन्दा बेसी भइसक्यो पिर्लिक पिर्लिक भएको त। अनि आमा मेरो बहिनी चाउचाउ खाएरै बस्ने रहेछ।
मुहारै नहेर्नु नि।
यो के हो यो
कपाल
मान्छे
कोपाल
यहाँ एउटा
के हो यो?
हो, त्यस्तै गर्नु। मेरो रुमाल चाहिँ जहीँ पनि सिँगान पुस्नु, नधोइदिनु।
हो।
मलाई भेटेछ खालाउपाल।
भेटिरहेछ आमा एकैछिन अघि हाच्छिउँ गरेर गरेको थियो।
ला पानी दर्क्यो।
के देखाइरहेको
बुवाहरू कसरी आउनुहुन्छ त?
तिमीलाई पो देखाउने हो यार।
हाम्रो तल
दुई कासी रेपकु पङ अक्ता काले पा अखा मेन तिर्ची पा पङ
थपिने बजु यस्तै
हेर्नु त कतिपयलाई
मेन वादिम सलिपुङ
थपिने बजु त्यस्तै गर्थ्यो।
अरू पानी थप्नुपर्छ के हो के
आखा काले पाको पा रेप किस्ने पा पङ काले पा रेप अक्ता जम्बिस पङ बुढा ख रेप अर्जी फेरि निप रेप नि।
अनि दाजु जो कोही क्या झार्दै झार्दैन नि दाजु।
लोटा झर्छ है नानी।
अरूले सक्दैन नि।
हो वादिम लिपुङ त।
यो दुईटालाई ल्याएर म बजार्छु।
हाई गाइस, म चाहिँ एकछिन सुतेको थिएँ है। यहाँ मेरो के के यहाँ घरमा के के भइसकेछ। धामी बाजे आएर मामाको ज्यान्डी यताउति पनि निकाल्नु भएछ। म त सुता सुतै भएको छु, मुसीले बनाएको रहेछ, त्यही लगाइदिन्छु गाइस, हेर्नुभयो होला होइन अगाडि। यो चाहिँ मामाको ज्यान्डिस निकाल्नु भएको रहेछ, मलाई थाहै भएन, म चाहिँ सुतेँ मस्त।
कहिलेसम्म कहाँ
यहाँ मम्मीहरू चाहिँ खाना खाइसक्नु भयो? म त मस्त सुतेछु, त्यही भएर कस्तो चिसो छ आमा, कपाल सबै उडाएछ।
पानी परेर चिसो भइरहेछ पुरा।
हो नानी।
अँ बाहिरको हावा
उनीहरू यहाँ रेडी भयो, यहाँ बसेर अब हाम्रो भाग दिने अरे।
भात कसले? मम्मीले के दिनुहुने?
यहाँ क्या
ए ए लु लु, अँ यहीँ ल्याउँदा पनि भइहाल्यो त।
यहाँ घरमा के यहाँ फरकमा ल्याऊ भने
ए के गर्दैछ डाकु?
यहाँ भा
अब भोलि चाहिँ टिका छ गाइस। आज यस्तो पानी परिरहेको बाहिर, अन्धधुन्द छ बाहिर अहिले। ओ my God, किचनमा आएको बेला त खाना खाइसक्नु। म चाहिँ आज खाना नखाने भनेर ढल्केको, के के भएछ, के के भइसकेको छ घरमा गाइस। मलाई कस्तो देखे राम्रो?
देखाएको छौ आम्मै। ए करेन्ट लाग्छ काका, हात जाँदैछ। मेरो चार्ल्स मस्ती छ अहिलेसम्म पनि। यसले के खायो?
भात मासु खायो।
खायो आम्मै खाएको, अनि फेरि सुतिहालेको। जाडो भएर यसलाई पनि गाह्रो छ। तराईको मान्छे,
मान्छे हो र यो।
तराईको चार्ली पहाडमा आएर गुटुमुटु पर्यो है।